सो हाम्रो अर्को टपिक के छ त? Gravity and acceleration due to gravity. के रहेछ त यो कुराहरू हामीले बुझ्न जरुरी छ। अघिल्लो च्याप्टरमा, सरी अघिल्लो हामीले भिडियोमा हामीले के हेऱ्यौँ भन्दाखेरि ग्राभिटेसन भनेको के हो, यो कसरी काम गर्ने रहेछ भनेर हेऱ्यौँ। र अर्को कुरा हामीले के थाहा पायौँ भने ग्राभिटेसनल फोर्स भनेको चाहिँ जहिले पनि एट्र्याक्टिभ हुन्छ। Gravitational force is always attractive. ग्राभिटीले कहिले पनि रिपेल गर्दैन, ग्राभिटीले जहिले पनि तान्ने काम मात्रै गर्छ, ठिक छ। ग्राभिटीले के गर्छ त? कहिले पनि रिपेल गर्ने काम गर्दैन, जहिले तान्ने काम गर्छ। तर अब वैज्ञानिकहरूले चाहिँ अहिले कस्तोसम्म युज गरे भन्दाखेरि कुनै पनि ग्राभिटी युज गरेर चाहिँ हामीले जसरी यसरी एउटा फन्को मार्छौँ नि, हामीले सर्टपुटहरू गेम खेलेको छौँ नि, सर्टपुटमा यसरी मान्छे एउटा घुम्छ र फोत्त फालिदिन्छ नि। कुनै पनि अब स्पेससिपहरू छ भने अथवा सेटेलाइटहरू छ, टाढा टाढासम्म पुऱ्याउनु पर्ने सेटेलाइट छ भने कुनै पनि अब्जेक्टको ग्राभिटी युज गरेर चाहिँ त्यसरी नै त्यसलाई अब सर्टपुट जसरी नै स्वाट्ट घुमाएर त्यसलाई फालिदिने कामहरू समेत त्यस्तो खालको समेत ट्रिक लाएर चाहिँ वैज्ञानिकहरूले बनाएको छन्। त्यो ट्रिक कसरी युज हुन्छ त? ठ्याक्कै हामी सेटेलाइटहरूको केसमा हामी पछि हेर्छौँ यो कुराहरू। अहिले चाहिँ हामी ग्राभिटी भनेको के हो त्यो कुरामा हामी फर्क्यौँ। ग्राभिटेसनल फोर्स भनेर जहिले पनि एट्र्याक्टिभ हुन्छ, त्यो कुरा त हामीले थाहा पाइहाल्यौँ। अब अगाडि हामीले के गर्यौँ त? युनिभर्सल ल अफ ग्राभिटेसन भनेर पढ्यौँ। युनिभर्सल ल अफ ग्राभिटेसन चाहिँ के हो त भन्दा यो दुनियाँमा, यो ब्रह्माण्डमा जति पनि अब्जेक्टहरू छन् त्यो अब्जेक्टहरूले चाहिँ ग्राभिटेसनको ल फलो गर्नै पर्छ, होइन? एक्सपेरिमेन्टली पनि धेरै भेरिफाई भइसकेको छ। अब ग्राभिटी भनेको चाहिँ ग्राभिटेसनको एउटा स्पेसल केस हो, ठिक छ। ग्राभिटी भनेको चाहिँ ग्राभिटेसनको, ग्राभिटी भनेको चाहिँ स्पेसल केस अफ हाम्रो ग्राभिटेसन ल जुन छ नि त्यसको एउटा स्पेसल केस हो। कति बेला स्पेसल केस हो त भन्दा सपोज हामीले अर्थलाई लियौँ, अर्थ र अर्को कुनै एउटा बडी लियौँ, होइन, जुनै पनि हुनसक्छ त्यो बडी। अर्थले त्यो बडीमा कति पुल गर्छ, त्यसलाई कति एक्सेलरेट गर्छ भन्ने कुराहरू चाहिँ मात्रै हेऱ्यौँ भने त्यसलाई चाहिँ ग्राभिटी भन्छ। बुझ्नुभयो होला। ग्राभिटी भनेको चाहिँ के भयो त भन्दा अर्थको पुल मात्रै हामीले हेऱ्यौँ, अर्थ र कुनै एउटा अब्जेक्ट बिचको पुल कति हुन्छ, त्यहाँ बिच फोर्स कति हुन्छ भनेर हेऱ्यौँ भने चाहिँ त्यसले के दिन्छ त? ग्राभिटी भनेर त्यसलाई नामाकरण गरे हो। अथवा यसलाई डिफिनेसनको रूपमा भन्ने हो भने force of attraction exerted by earth on all other bodies lying on or near to its surface. यदि कुनै पनि बडी चाहिँ अर्थको सर्फेसमा अथवा अर्थभन्दा अलिकति टाढाहरू यसरी लाइ गरेको छ भने अर्थ र यो अब्जेक्ट बिच फोर्स कति हुन्छ त भनेर हामीले हेऱ्यौँ भने त्यसलाई चाहिँ ग्राभिटी भनेर भन्छ, ठिक छ। सपोज हामीले के गरौँ भने लेट यम भनेको चाहिँ मास अफ अर्थ मानौँ र यम भनेको चाहिँ mass of object lying on or above surface. On or above surface भनेपछि कि त अर्थकै सर्फेसमा लाइ गरिरहेछ कि त सर्फेसभन्दा अलिकति माथि छ। सो हाम्रो फोर्स कति हुने भयो त भन्दा F is equals to G M M by, अब हामी यो आर स्क्वायर लेख्छौँ नि, यो आर स्क्वायर भनेको चाहिँ के हो त भन्दा सपोज यो अर्थ भयो हाम्रो, यहाँ एउटा अब्जेक्ट छ होइन, अर्थको सेन्टरबाट यहाँसम्मको डिस्टेन्सलाई चाहिँ आर भन्ने भयो होइन, हाम्रो त्यही त हो सेन्टर बिचको डिस्टेन्स। तर जब हामी ग्राभिटीको कुरा गरिरहेको हुन्छौँ, सर्फेसमा लाइ गऱ्यौँ भने यो सेन्टर र यो सेन्टर बिचको डिस्टेन्स are हुन जान्छ होइन, ठिक छ। तर यो अब्जेक्टले जति डिस्टेन्स कन्ट्रिब्युट गराएको छ, यो अर्थको केही रेडियस त हुन्छ नि, होइन त? यो भनेको त अर्थको सपोज हामीले रेडियस ठुलो आर लियौँ भने अब यो सानो आर भनेको त ठुलो आर प्लस अब्जेक्टदेखि यो सर्फेससम्मको डिस्टेन्सलाई हामीले डी मान्यौँ भन्ने त के हुन्छ, यो डी भनेको एकदमै सानो डिस्टेन्स हुन जान्छ र R is equals to R हुन जान्छ। मैले भनेको कुरा बुझ्नुभयो होला। सो अर्थको सर्फेसमा लाइ गरेको छ भने के हुन्छ त भन्दा हामीले सिधै अर्थको रेडियसलाई चाहिँ तिनीहरू बिचको डिस्टेन्स लिन्छौँ, किनभने त्यो अब्जेक्टको सेन्टरदेखि अर्थको सर्फेससम्मको डिस्टेन्स चाहिँ एकदमै सानो हुन्छ, मिनिमल हुन्छ, धेरै कन्ट्रिब्युसन गर्दैन। तर जब हामी सेटेलाइटको कुराहरू गर्छौँ, त्यो सेटेलाइटको कुराहरूमा चाहिँ अब कुन लेभलमा कति हाइटमा सेटेलाइट राखेको छ त्यो अनुसार चाहिँ चेन्ज हुन सक्छ हैन। त्यहाँ त्यो बेला पनि त्यति हेभी डिस्टेन्स नहुन सक्छ, त्यति टाढा नहुन सक्छ, तर पनि त्यसले एफेक्ट गर्न सक्छ। सो यो चाहिँ हाम्रो के भयो त, ग्राभिटीको इक्वेसन हुन गयो, ठिक छ। अब हामीलाई के थाहा छ त, न्युटन्स सेकेन्ड ल अफ मोसनबाट के थाहा छ, फोर्स भनेको त एमए पनि हुन्छ, अथवा मैले स्पेसिफिक अर्थको एक्सेलरेसन दिने भयो भने यो acceleration due to gravity G हुन जान्छ। यसको डेफिनेसन हामी एकैछिनमा हेरिहाल्छौँ, तर अहिले के बुझ्नु भने यो यसलाई जी पनि नलेखौँ मैले, ठिक छ, यो कुरा पनि नबुझौँ, एमए मात्रै लेखौँ यसमा। अब मैले यो इक्वेसनमा जुन यसलाई मैले इक्वेसन 1 भने, यसलाई मैले इक्वेसन 2 भने, मैले इक्वेसन 1मा मैले एमए सब्सटिच्युट गर्छु। यो यम भनेको के हो त, मेरो जुन मास चाहिँ अर्थमा लाई गरिरहेछ त्यो भयो। एमए is equals to के भयो त, GMM by R square भयो। यो दुईटा काटियो। एक्सेलरेसन भनेको के आयो त, GM by are square आयो। यसले के बुझायो त भन्दा कुनै पनि बडी, अब यो एक्सेलरेसन त सपोज म होरिजेन्टल्ली पाथमा हिँडेँ भने त मलाई ग्राभिटीले यो एक्सेलरेसन दिँदैन। एक्सेलरेसन कसरी आउँछ त, जब म माथिबाट झर्छु, कुनै माथिबाट फ्री फल गरिरहेको छु, फ्री फल गर्ने केसमा के हुने रहेछ त भन्दाखेरि मेरो एक्सेलरेसन भनेको चाहिँ अर्थको माससँग डिपेन्ड गर्ने रहेछ र अर्थको रेडियसमा त डिपेन्ड हुने भइहाल्यो, मेरो अर्थको मासमा डिपेन्ड हुने रहेछ। भनेपछि मलाई तान्ने मास जति ठुलो छ नि मेरो एक्सेलरेसन त्यति नै धेरै हुने रहेछ। मलाई तान्ने मास जति सानो हुन्छ मेरो एक्सेलरेसन त्यति नै सानो हुन्छ। हो, अब यहाँनिर के बुझ्न सकिन्छ भने अर्थ र सपोज एउटा स्याउ अर्थमा खसिरहेछ भने अर्थतिर त्यो अब्जेक्ट झरिरहेछ र अर्थ पनि त्यो अब्जेक्टतिर फल गरिरहेको हुन्छ। मैले भन्न खोजेको यो अर्थ भयो, यो स्याउ भयो, यो एप्पल भयो, यो अर्थ भयो, यो एप्पल अर्थतिर खसिरहेको हुन्छ र यो अर्थ पनि एप्पलतिर खसिरहेको हुन्छ। किनभने दुईटाले एकअर्कालाई एट्र्याक्ट गर्ने फोर्स त इक्वल छ नि, हैन। हामीले के गर्छौँ, F is equals to GMM by R square गर्दाखेरि के देख्छौँ त भन्दा यो फोर्सले त यसले अर्थलाई पनि, एप्पलले अर्थलाई पनि एट्र्याक्ट गरिरहेछ र अर्थले एप्पललाई पनि त्यही इक्वल फोर्सले एट्र्याक्ट गरिरहेछ। तर फरक कहाँ पर्छ त भन्दा एक्सेलरेसनमा फरक पर्न जान्छ। कसरी? सपोज यो भनेको चाहिँ हाम्रो एप्पल एक्सेलरेट हुने भयो, यो मेरो यम त एकदमै ठुलो छ यहाँनिर, हैन। सो के भयो त मेरो एक्सेलरेसन पनि धेरै हुने भयो। तर मैले अर्थको एक्सेलरेसन हेर्ने हो भने सपोज मैले अर्थको मास इन्टु ए गरेर GMM by are square गर्ने हो भने र एमएम काटिन्छ, अर्थको एक्सेलरेसन यो एप्पलको एक्सेलरेसन यो अर्थको एक्सेलरेसन भयो भने जी सानो एम बाई are square हुन्छ। यसले के बुझाउँछ त यो मास त्यसैमा एकदम सानो छ, यो जीले गर्दा त कति सानो कति सानो हुन्छ र रेडियसले झन् डिभाइड गरिदिएपछि त यो त अब इमेजरेबल भयो क्या, लगभग 10 टु the power minus कतिमा जान्छ। सपोज मैले एप्पल, ल ठिक छ यो अब हाइब्रिड एप्पल हो भनेर सपोज गरेँ भने एउटा स्याउ नै 1 केजीको छ सपोज गरौँ। अर्थको मास आफैमा लगभग 10 टु the power कतिको केसमा हुन्छ त भन्दा अर्थको मास भनेको चाहिँ 10 टु the power 24 हुन्छ, हैन। र रेडियस भनेको अर्थको कति हुन्छ त सपोज 10 टु the power 6 राखेँ भने मैले अब यहाँ एक्सेलरेसन क्यालकुलेट गरेँ भने म युनिट मात्रै क्यालकुलेट गर्छु, तपाईँले टेन्टेटिभ कुरा बुझिहाल्नुहुन्छ। एप्पलको एक्सेलरेसन कति हुन्छ त भन्दा 10 टु the power minus 11, अर्थको मास भनेको 10 टु the power 24 र यतापट्टि 10 टु the power 12 आयो। यो भनेको कति आयो त 10 टु the power यतापट्टि जाँदा minus 23 into 10 to the power 24 भनेपछि 10 आयो। भनेपछि यो त एउटा केही सर्टेन भ्यालु छ यसको, जसलाई चाहिँ हामी मेजर गर्न सक्यौँ, सजिलो छ। जे होस् केही एप्रिसिएबल एमाउन्ट छ जसले चाहिँ एक्सेलरेसनलाई एफेक्ट गर्न सक्छ। तर त्यहीमा एप्पलले अर्थलाई तानिरहेछ नि त्यति बेला एक्सेलरेसन कति हुन्छ त भन्दा जीको भ्यालु 10 टु the power minus 11 छ, हैन, युनिट यम 1 केजी छ, यहाँनिर 10 to the power 12 is equals to 10 to the power minus 23 आयो। भनेपछि 10 to the power -22 टाइम्सले acceleration कम छ भनेपछि कति थोरै एक्सेलरेट भइरहेछ होला भन्ने कुरा बुझिन्छ। एक्सेलरेट नहुने होइन, तर एक्सेलरेसनको रेट चाहिँ 10 to the power -23 छ भनेपछि एकदमै थोरै एमाउन्टले एक्सेलरेट भइरहेछ, त्यही भएर हामी त्यो फिल गर्न सक्दैनौँ यो कुराहरूलाई, बुझ्नुभयो होला? ठिक छ। अब अर्को टर्म भनेको हाम्रो के छ त? मास एन्ड वेट भनेर छ। सबसे सिम्पल कुरा यसलाई बुझ्ने भनेको के हो त? मास भनेको चाहिँ तपाईँको सुरुमा तपाईँले के गर्नुभयो, total number of atoms calculate गर्नुभयो अरे। तपाईँको शरीरमा तपाईँको जे होस् कुनै अब्जेक्टको मेजर गरिराख्नु भएको छ भने त्यसमा टोटल नम्बर अफ एटम्स कति छ त, त्यो कुरा तपाईँले मेजर गर्नुभयो अरे। त्यो सबैलाई मेजर गरेर अब खाँदेर एउटा केमा राख्नुभयो, तराजुमा राख्नुभयो, बिम ब्यालेन्समा राख्नुभयो। र बिम ब्यालेन्समा राखेपछि के भयो त भन्दा त्यसलाई मेजर गर्दाखेरि के भयो, त्यसको एउटा सर्टेन भ्यालु आउँछ, त्यो भनेको चाहिँ मास हो। मास भनेको चाहिँ के हो त भन्दा मेरो जुन एउटा मैले अब्जेक्ट लिएको छु त्यसमा कति क्वान्टिटीमा म्याटर प्रेजेन्ट छ त, अथवा मैले भन्ने भाषामा चाहिँ त्यसमा टोटल नम्बर अफ एटम्स कति छ। र मैले यो केजीको युनिट बनाएको भनेको त यो त आइयुप्याकहरूले बनाएको हो होइन। मास भनेको चाहिँ एउटा प्लेटिनम इरिडियम एलोय जुनको हाइट र रेडियस चाहिँ एउटै छ होइन, हो त्यसमा चाहिँ मेजर गर्छ, एउटा स्ट्यान्डर्ड क्वान्टिटी हो, त्यसलाई 1 केजी भन्छ। हो त्यो 1 केजी राखेर मैले अर्को यसरी मास राखेँ भने त्यसले कति देखाउँछ त, हो त्यो भनेको मास हो। मास भनेको चाहिँ कुनै बडीमा कति म्याटर अथवा कति क्वान्टिटी अफ म्याटर कन्टेन्ट छ भन्नु चाहिँ मास हो। अब वेट भनेको चाहिँ के हो? वेट भनेको चाहिँ mass into acceleration due to gravity भनेर वेट भन्छ। यसलाई डिफाइन गर्नु पर्दाखेरि सपोज म एउटा मास लिएँ, त्यो मासलाई मैले अर्थको सर्फेसमा राखिदिएँ भने अर्थको सर्फेसले त्यसलाई कति फोर्सले पुल गरिरहेछ त, त्यो मेरो वेट भयो। मैले त्यो मासलाई गएर मुनमा राखिदिएँ भने मुनले पनि त त्यो मासलाई कुनै सर्टेन फोर्सले तान्छ। फोर्स कतिले तान्छ भन्दा mass into acceleration due to gravity. अब मुनको हो भने मुनको एक्सेलरेसन ड्यु टु ग्राभिटीले मल्टिप्लाई गर्नु पर्यो, हो त्यति फोर्सले चाहिँ त्यो अब्जेक्टलाई त्यसको सेन्टरतिर तानिरहेछ। सो मास भनेको चाहिँ के भयो त भन्दा total matter content inside the body भनेको मास भयो। र वेट भनेको चाहिँ के भयो त भन्दाखेरि कुनै पनि अब्जेक्टले अर्को अब्जेक्टलाई कति फोर्सले तान्छ त्यो चाहिँ हाम्रो के भयो, वेट भयो। अब डिफ्रेन्सेसहरू के छ भन्दा मास भनेको एउटा स्केलर क्वान्टिटी हो होइन, मास एक्ज्याक्टली स्केलर क्वान्टिटी हो, यसको कुनै डिरेक्सन हुँदैन। मैले माथिको जाउँ कि पृथ्वीमा बस्यौँ कि सूर्यमा गएर बस्यौँ कि स्पेसमै मैले मास मेजर गरौँ, मासलाई डिरेक्सनले केही पनि असर गर्दैन। सो मास भनेको स्केलर क्वान्टिटी हो। तर यसमा पनि एउटा रमाइलो कुरा के छ भन्दा एकदमै धेरै हाई भेलोसिटीमा म मुभ गरिरहेको छु भने चाहिँ मेरो मास बढ्छ हो। अब त्यो चाहिँ जस कुनै बेला म एक्स्ट्रा भिडियो बनाएर बुझाउँला, तर मासलाई एकदमै हाई भेलोसिटीमा लग्यो भने के हुन्छ त, त्यसको मास बढ्ने गर्छ। अब वेट भनेको चाहिँ एउटा भेक्टर क्वान्टिटी हो। मैले अर्थको माथि गयो भने सपोज म सर्फेसमा छु, सुरुमा सर्फेसमा मैले एउटा वेट मेजर गरेँ भने एउटा वेट आयो। त्यसै गरी म माथितिर एक्सेलरेट गरेँ, अर्थभन्दा माथि माथि जान थाल्यो भने मेरो वेट चेन्ज हुन्छ होइन। सो डिरेक्सन अनुसार चाहिँ के हुने रहेछ, मेरो वेटमा चेन्ज आउने रहेछ। म्याग्निच्युड त छँदैछ, डिरेक्सन अनुसार चेन्ज हुन्छ नि, भेक्टर भयो। मास कहिले पनि चेन्ज हुँदैन, कन्सट्यान्ट हो, जुनै ठाउँमा मेजर गरे पनि। वेट भनेको जहिले पनि चेन्ज भइरहेको हुन्छ होइन। मास भनेको अरू बडीको कारण कहिले पनि चेन्ज हुँदैन, अरू बडीको प्रेजेन्समा कहिले पनि चेन्ज हुँदैन, जहिले ठिङ्गै उभिने हो, उसलाई मतलब छैन अरूको। वेट भनेको चाहिँ अरू बडीहरू साइड साइडमा प्रेजेन्ट भयो भने के हुन्छ, वेट चेन्ज हुन सक्छ, ठिक छ। अब यहाँ mass and density of the अर्थहरू क्यालकुलेट गर्नुपर्ने हुनसक्छ। हामी एक्ज्याक्ट क्यालकुलेसन त गर्दैनौँ, तर पनि न्युटन्स लले के सजिलो पारिदियो भने हामी अब चिनी नुन त मेजर गर्छौँ, तर अर्थको मासलाई, अर्थलाई त तराजुमा त राख्न मिल्दैन होइन, अर्थलाई तराजुमा राख्न मिल्दैन, सनलाई तराजुमा राख्न मिल्दैन। त्यसो भए त्यसको वेट हामीले कसरी, सरी मास कसरी क्यालकुलेट गर्न सक्छौँ होला त भन्ने कुरा चाहिँ न्युटनले त्यो कुरामा अलिकति सजिलो पारिदिए। के गर्यो त न्युटनले? न्युटन ल अफ ग्राभिटेसन बनाए। त्यहाँबाट कसरी क्यालकुलेसन गराए अब यहाँनिर हेरौँ। Suppose acceleration due to gravity of earth भनेको के हुन्छ त? जिएम बाई आर स्क्वायर हुन जान्छ। त्यसैले मैले यो एमलाई यतापट्टि राखेँ भने जी आर स्क्वायर बाई यहाँनिर जी भयो, हैन। अब हामीलाई के थाहा छ भन्दाखेरि डेन्सिटी भनेको के हो त? मास बाई भोल्युम हो, हैन। कुनै पनि स्फियरको भोल्युम भनेको कति हुन्छ त भन्दा 4/3 पाई आर क्युब, आर भनेको त्यो स्फियरको रेडियस हुन जान्छ। सो मेरो मास भनेको कति हुने रहेछ? 4/3 pi r cube into density हुन जान्छ। यो कुरा म यहाँ हालिदिन्छु। भनेपछि मेरो मास भनेको कति हुने रहेछ? 4/3 pi r cube into density. So यो कुरा मैले यहाँनिर हालिदिएँ भने के हुन्छ यो इक्वेसनमा? 4/3 pi r cube into density is equals to G r square by G हुन गयो। सो यो भ्यालु र यो भ्यालु काट्यो यहाँनिर। सो मेरो डेन्सिटी कति आयो त भन्दा 3 into acceleration due to gravity by 4 pi G R. अब जी त हामी क्यालकुलेट गर्न सकिहाल्छौँ। अब रेडियस क्यालकुलेट गर्नको लागि यति धेरै मेथडहरू छ कि मैले त्यो मेथडहरू भन्यो भने अर्को 2-3 दिन जान्छ होला। रेडियस क्यालकुलेट हामी कसरी गर्न सक्छौँ भन्दा एउटा सिम्पल एक्जाम्पल तपाईँलाई के दिन सक्छु भन्दाखेरि हामीले एउटा सिम्पल फर्मुला थाहा छ नि, theta is equals to L by R भनेर हो। हामीले यो theta is equals to L by R use गरेर सपोज तपाईँले के गर्नु, दुईटा स्टिकहरू हुन्छ नि, दुईटा लट्ठीहरू दुईटा ठाउँमा गाड्नु, हैन, र तपाईँले थिटा थाहा पाउने गरी सपोज यो लेन्थ तपाईँले थाहा पाइहाल्नुहुन्छ, हैन। यो लेन्थ थाहा पाएपछि अब यो दुईटा लेन्थको एङ्गल थाहा पाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने हाइट एन्ड डिस्टेन्समा विभिन्न प्रिन्सिपलहरू छन् नि, हो त्यो प्रिन्सिपलहरू युज गरेर तपाईँले यो थिटा क्यालकुलेट गर्न सक्नुहुन्छ। यो डिस्टेन्स थाहा हुन्छ, यसरी यो एङ्गल क्यालकुलेट गर्नुहुन्छ, यहाँको एङ्गल र यहाँको एङ्गल इक्वल हुन जान्छ। त्यो इक्वल भएपछि तपाईँले थिटा क्यालकुलेट गर्नुभयो, तपाईँको यल पनि आयो भनेपछि तपाईँले त्यति बेला रेडियस क्यालकुलेट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो आर्किमिडिज हो कि एरिस्टोटल भन्ने मान्छेले लगभग 2500 वर्ष अगाडि, सायद 2500 वर्ष अगाडि चाहिँ 98% एकुरेटली त्यति बेला अर्थको रेडियस मेजर गराएको थियो यो तरिका युज गरेर। अब त्यो मेथडहरू धेरै ठाउँमा देखाएको पनि छ, तर आफै सोच्नुहोस् न, त्यो 2500 वर्ष अगाडि उसले क्यालकुलेट गराएको छ भने त अहिले त आनन्दले सजिलै क्यालकुलेट गर्न सकिन्छ। सो यहाँबाट एकदम सजिलो भयो, हामीले तराजु पनि राख्नु परेन अर्थको तल मास क्यालकुलेट गर्नको लागि, होइन? र अब भोल्युम क्यालकुलेट त सजिलै भइहाल्ने भयो। सो यसरी क्यालकुलेट गर्न सकिने भयो, मास क्यालकुलेट गर्न सकिने भयो, डेन्सिटी क्यालकुलेट गर्न सकिने भयो। अब मास अफ the सनहरू क्यालकुलेट गर्ने तरिका चाहिँ कस्तो गर्छन् भन्दा म तपाईँलाई ओभरभ्यू मात्रै भन्छु। सपोज मास अफ सन भनेको चाहिँ यम छ अरे, मास अफ अर्थ भनेको चाहिँ यो छ अरे। अर्थको मास भयो, यो के भयो, सनको मास भयो, हैन? अब हामीलाई के थाहा छ भने यो हाम्रो सन हो, यो हाम्रो पाथ हो, यो हाम्रो अर्थ भयो। अर्थ चाहिँ हाम्रो सन वरिपरि घुमिरहेछ। यो घुम्नुको कारण के हो त? यो दुईटा बिचको फोर्स र सेन्ट्रिपिटल फोर्स चाहिँ इक्वल छ। के को इक्वल छ? अर्थको centripetal force is equals to gravitational force between sun and earth. So यो दुईटा इक्वल हुन्छ, यो रेडियस काटियो भनेपछि मेरो मास अफ सन भनेको के हुन्छ त? V square into R by G भनेर आयो। अब के छ त भन्दाखेरि टाइम पिरियड टी हो भने टाइम पिरियड भनेको के हो त? एकचोटि अर्थलाई यो सन वरिपरि घुम्नको लागि कति समय लाग्छ भन्नु चाहिँ टाइम पिरियड हो। टाइम पिरियड हामी कसरी मेजर गर्छौँ त भन्दा भेलोसिटी भनेको 2 पाई आर बाई टी गऱ्यौँ भने हाम्रो भेलोसिटी आउँछ। सो यहाँबाट के भेट्छौँ त हामीले, यो फर्मुला हामी पछि एक्सप्लेन पनि गर्छौँ। 2 pi r by t, 2 pi r भनेको के हो त? डिस्टेन्स हो। 2 पाई आरले चाहिँ मेरो यो सर्कमफरेन्स जुन छ नि, यो सर्कमफरेन्स दिइरहेछ र टी भनेको त टाइम पिरियड भइहाल्यो। सो डिस्टेन्स बाई टाइमले भेलोसिटी दिइरहेछ। सो M is equals to यो भ्यालु सब्सटिच्युट गऱ्यौँ भने 4 pi square R square into R by G भयो। यो भनेको 4 पाई स्क्वायर आर क्युब, यहाँ टी पनि छ, सरी, टी इन्टु जीले चाहिँ मलाई के दियो त भन्दा मेरो सनको मास क्यालकुलेट रेडियस क्यालकुलेट गर्न सकिन्छ, टाइम पिरियड पनि सजिलै क्यालकुलेट गर्न सकिन्छ। तर अब पुरानो मेथड युज गर्नु पर्यो भने तपाईँले अब चारवटा एक वर्ष कुर्नु पर्यो होइन। एक वर्ष भनेको अब 365 दिन तपाईँले हेर्दै जानु पर्यो। अब कसरी कहाँ कुन पोजिसनमा आइरहेछ, यसलाई हेर्ने तरिका के छ त? एकचोटि समर आयो, समर आएपछि फेरि अर्कोचोटि समर आयो भने के बुझ्न सकिन्छ? ल एक वर्ष कट्यो है, सनले चाहिँ फन्का मारेर फेरि आफ्नै पोजिसनमा आइपुग्यो भनेर त्यसरी सोच्न सकिन्छ। सो यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सकिन्छ। अब विभिन्न भ्यालुहरू प्लग गऱ्यौँ भने यहाँनिर थाहा पाइन्छ। अब अर्को कन्सेप्ट हामीले लिनुपर्ने भनेको के हो त? Inertial mass and gravitational mass भनेको के हो, त्यो कन्सेप्ट लिनुपर्ने हुन्छ। अब टपिक सानो छ, तर तपाईँले यति कुरा याद गर्नुहोस् कि इनर्सियल मास र ग्राभिटेसनल मासको कारणले यो दुनियाँमा जे जति अहिले नयाँ डेभलपमेन्ट भएको छ नि, पहिलो स्टार्टिङ पोइन्ट चाहिँ हाम्रो इनर्सियल मास र ग्राभिटेसनल मासमा के डिफ्रेन्स थियो अथवा के सिमिल्यारिटी थियो त, त्यो कुरालाई केलाउँदै जाँदाखेरि आइन्स्टाइनले चाहिँ अहिलेको दुनियाँ जस्तो बनेको छ नि, जसरी सेटेलाइटहरू मोबाइल फोनहरू हामीले चलाउन पाएको छौँ, यो कुरालाई थाम्ने कुरा भनेको चाहिँ इनर्सियल र ग्राभिटेसनल मासबाट चाहिँ सुरुवात भएको कुरा हो। सो यो एउटा इम्पोर्टेन्ट टपिक छ। इनर्सियल मास भनेको के हो त? सुरुमा हामी बुझौँ इनर्सिया भनेको के हो। इनर्सिया भनेको के हो त? कुनै पनि फोर्सलाई अपोज गर्नु अथवा आफू जस्तो पोजिसनमा छु त्यही पोजिसनमा रहन चाहनु र चेन्ज हुन नचाहनुलाई चाहिँ इनर्सिया भन्छ। इनर्सियल मास भनेको के हो त भन्दाखेरि सपोज मसँग एम केजीको मास छ, मैले केजीमा भने एसआई युनिट युज गरेँ, एम केजीको मास छ, त्यो मासलाई मैले रेस्टमा राखेको छु र त्यो मासलाई मैले ढकेलेँ, त्यसमा केही एक्सेलरेसन ल्याउन खोजेँ भने यो मासले मलाई अपोज गर्छ। सपोज यो मास 10 केजीको छ भने अथवा 1000 केजीको छ भने के हुन्छ त भन्दाखेरि मैले 1 न्युटन फोर्सले ठेल्न थालेँ भने यो त अगाडि सर्दै सर्दैन, 2 न्युटन 3 न्युटन हाल्दै जान्छु म, सर्दै सर्दैन हो। यसरी फोर्सलाई अपोज गर्नु भनेको चाहिँ के हो त? फोर्सलाई अपोज गर्ने मासलाई चाहिँ के भन्छ त? इनर्सियल मास भन्छ। इनर्सियल मास भनेको चाहिँ यो बडीभित्र कति कन्टेन्ट छ, कति म्याटर छ, त्यसमा डिपेन्ड गर्ने कुरा हो, ठिक छ। जति धेरै म्याटर छ त्यति नै यसले फोर्सलाई अपोज गर्ने काम गर्छ हो, त्यो चाहिँ इनर्सियल मास भयो। इनर्सियल मास भनेको चाहिँ बडीको सेप, साइज एन्ड स्टेटमा कहिले पनि डिपेन्ड गर्दैन, जस्ट यो चाहिँ कति म्याटर छ त्योमा डिपेन्ड गर्छ हैन। अब मैले अघि भनेको थिएँ नि, मास चाहिँ के हुन्छ त भन्दा हामीले भेलोसिटी बढायौँ भने मास चाहिँ के हुन्छ, बढ्ने काम गर्छ। सो यो फर्मुलाले भन्छ, यो चाहिँ हाम्रो रिलेटिभिस्टिक मास हो। जस्ट मैले फर्मुला लेखायो, यो बुझ्नुपर्ने कुरा छैन। जस्ट के हुन्छ त, मास भेलोसिटी बढायो भने मेरो इनर्सियल मास बढ्ने गर्छ हैन। अरू के बुझ्यौँ हामीले, सेप, साइज र स्टेटमा डिपेन्ड गर्दैन, टेम्परेचरहरू प्रेसरहरूमा डिपेन्ड गर्दैन, केमिकल कम्बिनेसनहरूमा डिपेन्ड गर्दैन। इन्डिपेन्डेन्ट अब्जेक्टलाई हेर्ने हो भने त्यति बेला केमिकल कम्बिनेसनमा सपोज हामीले हाइड्रोजन र अक्सिजन जोड्यौँ नि, हाइड्रोजन र अक्सिजन जोड्दा के हुन्छ, H2O आउँछ। तर यहाँनिर मैले इन्डिपेन्डेन्टली हाइड्रोजनको मास हेर्ने भने त चेन्ज भएको त हुँदैन। सो त्यो कुरा भन्न खोजे हो। अब ग्राभिटेसनल मास भनेको के हो त? सिम्पली बुझ्नु पर्दा ग्राभिटेसनल मास भनेको चाहिँ ग्राभिटीले तान्दाखेरि कति मास हुन्छ त्यो भन्नु हो। सपोज के छ त भन्दा F is equals to GMM by R square भनेर छ। यहाँनिर मैले यो यम लिएँ भने, सानो एम लिएँ भने F R square by GM हुन जान्छ। सो जब म माथि कुनै फोर्स लाग्छ हैन, कुनै फोर्स लाग्दाखेरि अथवा ग्राभिटेसनल फोर्स लाग्दा म पुल गरिरहेछ, मलाई पुल गरिरहेछ भने त्यति बेला मैले मेरो मास मेजर गर्नुको मतलब के हुन्छ त, त्यो भनेको चाहिँ मेरो ग्राभिटेसनल मास हुन जान्छ, ठिक छ। के हो त, ग्राभिटीले पुल गर्दाखेरि मेरो मास कति हुन्छ त्यो मासलाई ग्राभिटेसनल मास भन्यो। र मेरो इनर्ट रहँदाखेरि म कुनै एउटा पोजिसनमा नहल्ली बस्यो भने के हुन्छ त, त्यो भनेको मेरो इनर्सियल मास भयो। अब तपाईँले एउटा के छ भन्दाखेरि एउटा रिसर्च गर्ने टपिक अथवा खोज गर्ने टपिक के छ भन्दा यो इनर्सियल मास र ग्राभिटेसनल मास चाहिँ इक्वल हुन्छ, ठिक छ। यसमा कुनै पनि डिफरेन्स हुँदैन। ग्राभिटेसनल मास भन्नु र इनर्सियल मास भन्नु चाहिँ एउटै कुरा हो है। यो चाहिँ तपाईँले एउटा क्वेसन खोज्नु होला यो टपिकको बारे, एकदम इन्ट्रेस्टिङ कुराहरू तपाईँले थाहा पाउनुहुन्छ यहाँ पछि। सो हाम्रो ग्राभिटी ग्राभिटेसन भनेको के हो, मास वेट भनेको के हो, मास अफ the सन कति हुन्छ, इनर्सियल र ग्राभिटेसनल मास भनेको के हो। सो यो टपिक चाहिँ यहीँ सकिन जान्छ।